छ हजुर।
एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपाल
क्लाइमैक्स अभी बाकी है और अभी तो रुको।
जनताले फैसला गर्छन्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दाम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन। जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नु।
यो पारित गरौँ, एमसिसीसँग 60 अरब लियौँ, अब चीन जाउँ, चीनलाई गएर भनौँ अमेरिकाले 60 अरब दियो, बीआरआई अन्तर्गत 70 अरब दियो भनेर भनौँ। अनि भारत जाउँ, भारतलाई गएर भनौँ उसले 60 दियो, 70 दियो, हामीलाई 80 दियो भनेर भनौँ।
कोई बात नहीं, हम तो चूतिए हैं, दोबारा ट्राई करेंगे। और क्या बहन और कोई काम है हम पे। लेकिन एक
म नेकपा एमालेको झोले हो, म यस देशका जनताको
लेकिन एक सेकंड, असंभव, असंभव, बहनचोद असंभव।
झोले हो। अब भरे चित्त बुझ्यो प्रतिक्रियावादीहरूलाई म कबुल गर्छु, झोले हो, झोला बोकेर।
अर्थमन्त्रीज्यू, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मात्रै सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। यही हो राज्य चलाउने तरिका। उप प्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति, देश चल्छ। कुनै
तेरा तो गेम बजाना।
तू इधर उधर की न बात कर, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा। मुझे रहजनों से गिला नहीं, मलाई काफिला लुट्नेहरूसँग कुनै सिकायत छैन, कुनै गुनासो छैन। उर्दूमा गिला भनेको सिकायत, गुनासो छैन। मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है, तेरी रहबरी का सवाल है भनेको तपाईको नेतृत्वमा प्रश्न हो भनेको।
तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुट तन्त्र हो।
ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु। केपी ओली
मान्यज्यूले जसरी सङ्गीन आरोप सरकारलाई, सरकारको नेतृत्व गरिरहेको सम्मान्य प्रधानमन्त्रीको नामै उच्चारण लिएर गर्नुभयो, यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनु।
अब गिनेस बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ। आज रेकर्ड भयो, गिनेस बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ। सम्माननीय सभामुख महोदयज्यू, एउटा मन्त्री बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ?
यस्तो टेन्सन भए, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको?
सम्माननीय सभामुख महोदय, नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्। ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्।
मलाई एउटा सिरियसली कुरा सोध्नु मन लाग्यो क्या, हुन्छ नि, जस्तो तपाईँको म कुनै पनि स्ट्याटस हेर्छु, फोटो हेर्छु वा तपाईँले दिएको भन्छ अभिव्यक्ति हेर्छु, अनि त्यहाँ अलिकति कमेन्टहरू पढ्छु क्या। भगवान कसम कमेन्ट यस्तो कहिलेकाहीँ ब्रुटल हुन्छन् कि होइन, अधिकांश कमेन्ट मध्येको तपाईँलाई चाहिँ रिपिटेडली आउने कमेन्ट केही याद छ?
बाख्रा।
जन्थे बाख्रो नै काटे जस्तो गरेर बजाउँछन् यार, बजाउँछन्।
ए, खुसी भएको जस्तो के दाइ, बाख्रा भन्दा चाहिँ ल हो भनेर।
So Dai, how do you handle?
कहाँ छौ काङ्ग्रेसका गगन कुमार थापा उर्फ गगने?
काठमाडौँको सडकमा जो उत्रन्छ ट्याङ्क चलाउँछु, तोप चलाउँछु। हामीले देखा।
तपाईँ हिटलर हो भनेर प्रश्न गरियो।
हिटलर प्रवृत्तिमा जाँदै सरकार तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्।
नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ सम्मान्य सभामुख महोदय। मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाईँ हनुमान हो भनेर प्रश्न गर्नुभयो। रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? मैले आज संसद
आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कि कुनै मन्त्री आउने हो, हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद आज चल्दैन। यो कुरा यादका साथ अगाडि राख्नु। संसद सम्माननीय सभामुख महोदयज्यू, रत्न पार्क होइन यो। यहाँ उठाएको आवाज सरकारले जवाब दिनुपर्छ। सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ? हामीले आवाज राख्दै जाने, हामीले बोल्दै जाने, हामीले कुराहरू सुनाउँदै जाने, सभामुखले टाउको हल्लाएर अँ गर्दै जाने, मन्त्रीले मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो? संसद सदाका लागि छुट्टी दिएर।